कान्तिपुर आवाजको दुनियाँको साथी कार्यक्रम घुम्ने मेच। महेन्द्रनगरदेखि मनाङसम्म, किचकबददेखि कञ्चनपुरसम्म सूर्यमुनि रहेका कुनै पनि विषयवस्तु जो रेडियोमा भन्न र सुन्न मिल्दछ, त्यही विषयवस्तुसँग सम्बन्धित पारेर तयार पारिएको हुन्छ कार्यक्रम घुम्ने मेच। यहाँहरूको अत्यधिक मायाका कारण कार्यक्रम घुम्ने मेच मिडु घुम्ने मेचको रूपमा पनि बुधबार बिहान 9:15 बजे यहाँहरूको सेवामा आउने गर्दछ। हामी विविध विषयवस्तुसँग सम्बन्धित पारेर गरिने यो कार्यक्रम भने आजको घुम्ने मेच विशेष गरिकन सम्बन्धित छ नेपालमा विद्युतीय सवारी साधनसँग। विज्ञापनहरू यहाँले हेर्नुभएको भए र फेसबुक पेजबाट आदरणीय दर्शकहरूले हेर्नुभएको भए र रेडियोबाट सुन्नुभएको भए पक्कै पनि थाहा पाइसक्नु भएको छ, नेपालमा विद्युतीय सवारी साधन प्राइभेट सेक्टरबाट पहिलोचोटि सुन्दर यातायात प्राइभेट लिमिटेडले लिएर आउँदैछ। त्यही सुन्दर यातायात प्राइभेट लिमिटेडका अध्यक्ष भेष थापा आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ।
नमस्कार,
नमस्ते भेष सर, स्वागत छ यहाँलाई।
हार्दिक यहाँलाई पनि स्वागत छ।
अनि के भइरहेछ सुन्दर यातायातको बारेमा अलिकति बताइदिनुहोस् न।
हामीले पनि सुन्दर यातायात प्रणालीले विद्युतीय सवारी साधन चलाउनुपर्छ र संसारव्यापी विद्युतीय सवारी साधनको माहौल बन्दै गइरहेको अवस्थालाई हामीले पनि आफ्नो देशमा केही मात्रामा अगाडि बढाउनुपर्छ र हामी पनि विदेशमा जस्तै सवारी साधन चलाउन सक्छौँ भनिसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूपछि सम्माननीय प्रधानमन्त्रीज्यूले पनि होइन विद्युतीय सवारी साधनलाई जोड गर्नुपर्छ भनेर उहाँको उद्घोष आइसकेपछि निजी स्तरले पनि केही पाइला अगाडि सार्नुपर्छ भनेर हामीले अगाडि बढायौँ। अगाडि बढाइसकेपछि अगाडि बढ्ने क्रममा केही सहज भूमिका र केही असहज भूमिकाको पार गर्दा गर्दै अब हामी अन्तिम अवस्थामा सुन्दर यातायातले भदौको पहिलो साताभित्र उपत्यकावासीलाई र आफ्नो दाजुभाइलाई युरो स्ट्यान्डर्डको गाडीमा विद्युतीय सवारी साधनमा 40 सिट क्षमता भएको र 30 जनाले अर्को थप यात्रा गर्न सक्ने सुविधा सम्पन्न गाडी ल्याउँदैछ।
भनेको भदौको पहिलो हप्ताबाट निजी स्तरको यो पहिलो विद्युतीय सवारी साधन पब्लिकको सर्भिसका लागि जान्छ।
हामी उपलब्ध गराउँ, पस्किनेछौँ,
ओके, आजको कार्यक्रममा म यहाँ अलिकति प्राविधिक भयो। खैर, आजको कार्यक्रममा हामी आम दर्शक श्रोताहरूलाई जानकारी गराउँछौँ कि आज हामी कुनै पनि विद्युतीय सवारी साधनको बारेमा तपाईँका कुनै पनि जिज्ञासाहरू छन् भने तपाईँ टेलिफोनबाट 541 905बाट पनि तपाईँ हामीसँग सम्पर्कमा आउन सक्नुहुन्छ। आजको कार्यक्रममा भेषबहादुर थापा सुन्दर यातायातका अध्यक्ष हामीसँग हुनुहुन्छ। सर, काठमाडौँको बाटोलाई भदौको पहिलो हप्ताबाट सुन्दर यातायातको बसले सेवा दिन थाल्नेछ।
थाल्नेछ भने।
यो विद्युतीय बस किन, मलाई त थाहा छ, तर कतिपय लेम्यान आम मानिसहरूलाई थाहा नहुन सक्छ, बताइदिनुहोस्।
यो विद्युतीय सवारी साधन भन्नाले हामीले लिथियम ब्याट्रीबाट सञ्चालित हुनेछ। यो हामीले एउटा चार्जबाट सञ्चालन गर्छौँ। यो गाडी भनेको नेपाली इन्जिनियरहरूले आफ्नो डिजाइन अनुसार चाइनाको हाम्रो बिएके कम्पनीले उत्पादन गर्ने हो र चाइनिज कम्पनीले उत्पादनमा उसको भूमिका केही पनि रहन्न। नेपालीले जे जे भनेको छ हाम्रो इन्जिनियरले त्यही सामान मात्र फिट गरेर पठाइदिएको छ।
ए, भनेको यहाँको बाटोको लागि, यहाँको वातावरणको लागि फिट हुने चिज प्रकारको गाडीको डिजाइन चाहिँ त्यो कम्पनीले बनाएर पठाइदिन्छ।
यसमा बनाएर पठाइदिन्छ। कम्पनीले पनि एउटा यस्तो हामीलाई सहज भूमिका खेलिदिएको छ कि नेपाली प्राविधिक नेपाली इन्जिनियरहरूले एउटा आफ्नो डिजाइनले नेपालमा यस्तो किसिमको विद्युतीय सवारी साधन चलाउन सकिन्छ भन्ने उहाँहरूको अध्ययन र विभिन्न हामीले यो विषयमा विज्ञहरूसित परामर्श लिएर यस्तो गाडी चाहिँ नेपालमा आउँदाखेरि नर्मल रूपमा अहिले चलिरहेको गाडीसित कुनै पनि समस्या नआउने गरेर सञ्चालन हुन सक्छ भनेपछि बिएके कम्पनीलाई हामीले यस विषयमा सम्पूर्ण कुरा हुँदा उहाँले त्यो भने डिजाइन हामी छुट्टै नेपालको लागि छुट्टै डिजाइन गर्नेछौँ भनेर त्यो डिजाइन गर्ने बेलामा पनि बिएके कम्पनीको नर्मल 20 लाख युएस डलरको सामानै उहाँले त्यो गाडी बनाउन विभिन्न लाग्ने ढाँचा नै फेरेर 20 लाख युएस डलरको एउटा चाबी नै उहाँले बनाएर हामी नेपाललाई स्वरूप के अरे सहयोग स्वरूप नै भन्नुपर्छ त्यो उपलब्ध गराइदिएपछि हामीलाई झन् जोस जाँगर बढेर हामी विद्युतीय सवारी साधन चलाउन हामी सक्षम हुन्छौँ भन्ने आशा लिएछौँ।
ओ ओ ओके, काठमाडौँमा भदौको पहिलो साताबाट कतिवटा बसले सेवा सुरु गर्नेछ?
हामी तत्काल हामीले 7वटा हामीले सेवा सुरुमा गर्नेछौँ र सेवा 7वटा गरेको हामीले 3 महिनाभित्र हामी थप 11वटा थप्नेछौँ र हामीले यो 11वटा पछि हामीसित मौजात रहने गाडी हामीले 25वटा हुनुपर्नेमा 6वटा हामीसित स्टक रहनेछ। हामीले 6वटा पछि पनि देशको मुख्य सहरहरूलाई केन्द्रित गरेका छौँ र त्यहाँ हामी सञ्चालन गर्ने हामीले गर्छौँ र 19वटा चाहिँ उपत्यकाभित्र हामीले सञ्चालन गर्छौँ र 7वटा चाहिँ भदौको पहिलो साताभित्र हामी सञ्चालन गर्छौँ भने अरू थप गाडी चाहिँ हामी 3 महिनाभित्र गाडी आयात गरेर हामी यसलाई सुरु गर्नेछौँ।
सुरु गर्नेछौँ। ओके, विद्युतीय सवारी साधन आएपछि पक्कै पनि नेपालमा विद्युत अब उत्पादन यति राम्ररी भइरहेको छ कि अब हामी विद्युतीय सवारी साधन र धेरै जति पनि चिज विद्युतबाट गर्न सकिन्छ ऊर्जाको रूपमा त्यसलाई प्रयोग गर्नुपर्छ, जसले गर्दा हाम्रो देशको सम्पत्ति बाहिर जाँदैन। यो सर्वमान्य तथ्य भयो। विद्युतीय सवारी साधनको प्रदूषण कम हुन्छ, दुई मत नै भएन। यसमा आम जनताले भाडा दरमा कति फरक पर्छ?
अब यहाँले भनिहाल्यो विद्युतमा खास आफ्नै देशमा उत्पादित विद्युतबाट सञ्चालित हुने। अब एकछिनको लागि म तपाईँलाई अर्को एउटा तथ्य पनि बताइदिन्छु, त्यो त्यसैसित जोडिएको तथ्य हो त्यो। कुनै पनि डिजेलको गाडीले 5 किलोमिटर 3 देखि 5 किलोमिटर उसले गन्तव्य जाँदाखेरि उसले 120 रुपियाँसम्मको डिजेल खर्च हुने र हामीले 105 3 किलोमिटरदेखि 5 किलोमिटर जाँदा हाम्रो जम्मा 26 रुपियाँ विद्युतको खर्च हुने भन्दा त अब त्यहाँ पनि त झन् झनै 96 रुपियाँसम्म त बचत हुने पैसा भयो। त्यो 96 रुपियाँमा त किनभने आफ्नै देशमा विद्युत उत्पादन भएको छ, अब यसमा अन्य खर्च नभएर हामीले पनि त्यही स्वरूपलाई भाडा दरमा चाहिँ हामीले के गरेका छौँ, अहिले डिजेलबाट लिइरहेको भाडा दरलाई हामीले आफ्नो सुन्दर यातायातले यातायात व्यवस्था विभागसित पनि हाम्रो यो कुराकानी भइरहेको छ। यातायात व्यवस्था विभागले पनि केही कुरामा सहमति जनाइसक्नु भएको अवस्थालाई हामीले चाहिँ 25 देखि 30% सुन्दर यातायातको विद्युतीय सवारी साधनमा यात्रा गर्दाखेरि एउटा छुट दिने हामीले एउटा नीति निर्णयमै पुगिसकेका छौँ।
त्यति कम तिर्नुपर्छ।
कम तिर्नुपर्छ भन्नाले कुनैले पनि 30 रुपियाँ तिर्नुपर्छ भने हाम्रोमा यात्रा गर्दा 20 रुपियाँको हाराहारीमा यात्रा गर्न पाइन्छ। अब त्यो चाहिँ हामीले 25 देखि 30% भनेको थियो, त्यो पर्सेन्ट जोड्ने बेला तलमाथि पर्न सक्ला,
ओके, यहाँ म हेरिरहेको छु, धेरै साथीहरूले लेखिराख्नु भएको छ फेसबुकमा, विद्युतीय सवारी साधन त महँगो छ नि भनेर भन्नुभएको छ। महँगो डेफिनेटली छ, किनभने मैले पनि यसको बारेमा अलिकति जानकारी लिएको छु। सवारी साधन महँगो छ, तर सवारी चढ्ने मानिसहरूको लागि त्यो महँगो छैन। सवारी साधन यसकारण महँगो छ, जसरी पेट्रोलभन्दा डिजल गाडी महँगो हुन्छ तर पेट्रोल गाडी पाल्नको लागि गाह्रो हुन्छ, त्यसरी नै डिजल र पेट्रोल गाडीभन्दा गाडी चाहिँ सवारी साधन विद्युतीय महँगो नै हुन्छ, तर त्यसबाट उपभोक्ताले प्राप्त गर्ने चिज चाहिँ सस्तो हुन्छ, होइन त?
सस्तो हुन्छ। अनि यसमा महँगो पनि एउटा कारणले देखिएको कि खरिद गर्ने बेला मात्र महँगो छ, त्यसपछिको पाटोहरूमा धेरै सस्तो छ। किन सस्तो छ भने पाटोहरूमा उसले किनिसकेपछि अहिले मैले भनिहालेँ तपाईँलाई 120 3 देखि 5 किलोमिटर जाँदाखेरि 120 रुपियाँको इन्धन खर्च हुन्छ भने त्यही 24 रुपियाँकोदेखि 26 रुपियाँ खर्च हुनु भनेको त त्यो त 96 रुपियाँ त बचत भयो नि। त्यो गाडी किन्दा भएको लगानी त त्योबाट बचत हुँदै जाने हो त।
हो, बचत हुन्छ जाने हो त,
एकैचोटि हामीले प्रतिफल खोजेर भने कि त्यो भनौँ 5 किलोमिटरबाट 100-100 रुपियाँ बचत हुँदै जानु भनेको त लास्टमा महिनामा त 90,000 बचत हुन्छ।
हो,
त्यो 90,000 रुपियाँ बचत हुनु भनेको त त्यही गाडी किन्दाखेरि परेको मूल्य नै कम हुँदै जानु हो नि त।
कमाउँदै जाने त हो नि। ओके, यो हाम्रो देशमा विद्युतीय सवारी साधन लिएर आउनका लागि धेरै माथापच्चिसीहरू गर्न परेको कुरा थाहा छ। निवेदन नियमहरू प्रशस्त चेन्ज गराउनु पर्ने अवस्थाहरू पनि रह्यो होला। तपाईँहरूले कति समय खट्नुभयो यो ल्याउनका लागि?
हामीले सुरु गरेको यो विद्युत सुन्दर यातायात प्रणाली दर्ता भएर सुरु भएको 9 महिना भयो। 9 महिनादेखि हामीले एकदम अरात्र खट्दाखेरि पनि हामीलाई विभिन्न समस्याहरू देशका माननीय मन्त्रीज्यूहरू सबैलाई हामीले यो कुरा विद्युतीय सवारी साधन सञ्चालन गर्नुपर्छ बुझाउनलाई हामीलाई 2-3 महिना लाग्यो। त्यसपछि प्रशासकज्यूहरूलाई बुझाउन झन् समय लाग्यो। अनि समय लाग्दा पनि हाम्रो देशको विभिन्न भनौँ पाटोहरूले रोकथाम पनि गर्दो रहेछ विद्युतीय सवारी साधनलाई। अनि त्यो पाटोहरू चिर्ने क्रममा हामीले पनि 4 महिना हामी पनि हारको मनस्थिति पुग्यौँ। अनि पुगिसकेपछि अन्तमा होइन एकचोटि फेरि पहल गर्नु पर्यो भनेर हामीले सम्माननीय प्रधानमन्त्रीज्यूसँग देशका सम्पूर्ण मिडियाहरू हजुर जस्तो मिडियाकर्मीहरूबाट हामीले सहयोग लिएर अगाडि बढ्यौँ। सहयोग लिएर अगाडि बढ्ने बेला सम्माननीय प्रधानमन्त्रीज्यूको जुन जोस जाँगर हामीले फेरि पुनः पायौँ। त्यसपछि हामीलाई के भन्यो होइन फेरि अगाडि बढ्नुपर्ने छ, सम्माननीय प्रधानमन्त्रीज्यू त यसमा त विद्युतीय सवारी साधन त धेरै एकदम उहाँको मन रहेछ भन्ने भएपछि हामीले पुनः त्यो अगाडि बढाउँदाखेरि त्यसपछिको पाटोहरूमा चाहिँ हामीले धेरै सहज भूमिका अप्नाउँदै आयौँ।
सहज भयो।
र अहिले आएर यातायात व्यवस्था विभाग सम्बन्धित सरोकारवाला मन्त्रालयले विद्युतीय सवारी साधन चलाउनलाई एउटा उहाँहरूको पनि एउटा सैद्धान्त सहमति लगाइसक्नुभयो। तर त्यसमा पनि एउटा पाटो अझै हामीलाई खड्किएको छ, चार्जिङ स्टेसनको पाटोमा अझै हामीलाई खड्किएको छ।
त्यो हो। यहाँ भर्खरै एकैछिन यहाँ चार्जिङ स्टेसनको विषयमा मलाई एकजना साथीले सोध्दै हुनुहुन्छ, उहाँ हुनुहुन्छ साम्पाङ रमेश, अनि चार्ज गर्न त टाइम लाग्छ नि होइन र, डिजेल हाले जस्तो चाँडो हुँदैन नि भनेर उहाँले भन्नुभएको छ। डेफिनेटली डिजेल हाले जस्तो चाँडो हुँदैन, तर त्यो चार्ज त पहिल्यै भएको हुन्छ, यात्रुले गएर चार्ज गरिराख्ने होइन, यात्रु त सेवा लिने मात्रै हो। ओके, यो चार्जिङ स्टेसनको बारेमा अलिकति बताइदिनुहोस् न भेष सर।
चार्जिङ स्टेसनमा उहाँ रमेशजीले सोधिहाल्नुभयो होइन, खास चाहिँ के हो भने यो चार्जिङ स्टेसन हामीले 200, हाम्रो एकचोटि चार्ज भएपछि 268 किलोमिटर यात्रा गर्छ त्यो गाडीले। 268 किलोमिटर यात्रा गरिसकेपछि त्यो गाडीले दिनभरि उपत्यकामा सेवा दिन पुग्छ र सेवा दिँदा कुनै पनि समस्या आउँदैन। त्यो गाडी बेलुका आफ्नो स्टेसन वा ग्यारेजमा गएर पुनः चार्ज गर्छ,
तपाईँको त्यो चार्ज एकपटक चार्ज गरेपछि त्यो गाडी कति?
268 किलोमिटर गन्तव्य हिँड्छ।
ओके, मैले तपाईँको त्यो ब्रोसर हेर्दाखेरि के देखिरहेको थिएँ भने सुन्दर यातायातको त्यो गाडी चाहिँ फुल एसी हुन्छ होइन त?
फुल एसी हुन्छ, तिनवटा एसी जडित हुन्छ। त्यो ब्याट्री जुन हामीले अहिले चार्जको कुरा गरिरहेका छौँ र गन्तव्य हिँड्ने ब्याट्री र त्यो चार्जिङ ब्याट्री फरक छ त्यहाँ। त्यो चार्जिङ ब्याट्री पनि अफ गर्ने हो भने अझ 40 किलोमिटर एसीको अफ गरेर जाने हो भने 40 किलोमिटर थप यात्रा गर्न पनि सकिन्छ। त्यसको लागि हुन्छ,
ए, एसी अफ गरिदिने हो भने कुनै बेला त्यस्तो स्थिति आयो भने उहाँहरूले एसी अफ गरेर पनि त्यसलाई चाहिँ पर लिएर जान सक्नुहुन्छ,
निरन्तर सेवा दिन सक्नुहुन्छ। अझ हामीले त्यसमा चाहिँ एउटा कुरा फेरि के पनि गर्छ भने गाडी हिँड्दा हिँड्दा ब्याट्री चार्ज पनि हुन्छ त्यहाँ, अटोमेटिक पनि त्यो चार्ज हुन्छ।
आफै अटोमेसनमा त्यो चार्ज हुन्छ,
त्यो चार्ज गर्दा ढिलो हुने र ब्याट्रीलाई लोड बढी हुने भएकोले किन सकेसम्म त्यहाँ भएको ब्याट्री नै चालु गरौँ न भनेर कुनै समस्या आइरह्यो भने हाम्रो चालकले त्यो बटन थिचेर ब्याट्री अटो चार्ज पनि सिस्टम उसले लगाइहाल्छ।
लगाइहाल्छ। रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो यहाँहरूको प्रिय रेडियो स्टेसनमा आवाजको दुनियाँको साथी दिनेश डिसी बोलिरहेको छु र आजको कार्यक्रम घुम्ने मेच विद्युतीय सवारी साधनसँग सम्बन्धित छ र सवारी साधन विद्युतीय सवारी साधनमा उहाँले बताइराख्नु भएको छ। सुन्दर यातायात प्राइभेट लिमिटेडका अध्यक्ष भेषबहादुर थापा आज मेरो स्टुडियोमा अतिथिको रूपमा हुनुहुन्छ र उहाँले भनिराख्नु भएको छ कि यो चार्जिङ स्टेसनहरू उहाँहरूले आफ्नो हिसाबले चार्ज गर्नुहुन्छ, आम जनतालाई त्यो चार्ज गर्नलाई बसिराख्नु पर्दैन। एकपटक चार्ज गरिसकेपछि त्यो दिनभरिलाई 298 किलोमिटरसम्म, 268 किलोमिटरसम्मलाई प्रब्लम छैन भनेपछि काठमाडौँ उपत्यकाभित्र त्यो प्रब्लमको कुनै गुन्जाइस रहेन।
68 किलोमिटर
ओके, मलाई यो बताइदिनुहोस् भेषबहादुर थापा सर कि पैसा कसरी तिरिन्छ त्यसमा, त्यसको
पैसा चाहिँ हामीले गाडीमा चारवटा सिस्टमहरू फिट गरेका छौँ, जहाँ मोबाइलबाट पनि पे गर्न मिल्छ, होइन भने तपाईँले कुनै पनि ब्याङ्कको कार्डहरूबाट मार्फत पनि पे गर्ने सिस्टम छ त्यहाँ।
त्यो कार्ड स्वाप गर्न मिल्छ?
सब गर्न मिल्छ। सब गर्दाखेरि त्यो गर्दा एकदम सजिलो पनि छ। अनि तपाईँको सब गर्ने तपाईँको मोबाइलमा तुरुन्तै म्यासेज आउँछ र
ए, कति कति पैसा गयो भन्ने आउँछ भनेको नर्मल्ली हामीले सामानहरू किन्दाखेरि जुन सप गर्छौँ भाटभटेनीमा अथवा कुनै डिपार्टमेन्ट स्टोरमा गएर त्यो सप गर्दाखेरि
सब गर्ने त तपाईँलाई चिटको व्यवस्था हामीले गरेका छौँ र हाम्रो सहचालकले पनि त्यहाँ एउटा मोनिटरमा तपाईँको भयो कि भने उसले तत्काल देखेको अवस्था हुन्छ। नहुने बित्तिकै यो भएन भने उहाँले शिष्टाचार भाषामा हजुरहरूलाई भन्ने नै छ। अनि त्यसपछि पनि हामीले एउटा सुन्दर यातायात भी रिचार्ज कार्ड भनेर एउटा ल्याएको छौँ। त्यो रिचार्ज कार्ड किन्दाखेरि 215 रुपियाँ पर्छ भने त्यो कार्डमा 265 रुपियाँको यात्रा गर्न पाइनेछ।
पाइन्छ। ओके, भने रेगुलर यात्रा गर्नुपर्ने मान्छेले कार्ड लिए भयो। जसरी हामी जापान अमेरिकामा जाँदाखेरि पहिले कार्ड प्रिपेड कार्डहरू लिन्छौँ, त्यो कार्ड स्वप गर्छौँ किनभने रेगुलर त्यही ट्रेनमा त्यही यात्रा गर्नु परेपछि त्यस्तै।
हजुर, सजिलो पनि हुन्छ। एउटा कुरा के भने त्यहाँ समयको पनि एकदम बचत हुन्छ, कार्ड देखाउने बित्तिकै इन भइहाल्छ। त्यो सुविधा पनि हामीले उपलब्ध गराएका छौँ। र अर्को हामीले त्यहाँ एउटा सहज भूमिका कस्तो पनि गरेका छौँ भने हामी विदेशमा यात्रा गर्ने क्रममा सबैले पैसा नबोक्ने अवस्था र त्यहाँ एउटा सिक्का हुन्छ, सिक्का चाहिँ हाम्रो सहचालक त्यहीँ बसिरहनुहुन्छ, उहाँले सिक्का दिनुहुन्छ। त्यो सिक्का पनि बक्समा हालिसकेपछि पनि त्यो एउटा युरोको मापदण्ड अनुसार नै सञ्चालित गाडी हुने भएर त्यो सिस्टम चाहिँ हामीले लागू गरेका छौँ, चारवटा सिस्टम। अनि त्यसमा 7वटा सिसी क्यामेराहरू जडित छ त्यो गाडीमा।
CC camera, okay.
अनि कुनै पनि हाम्रो सुन्दर यातायातको एपबाट मेरो यो गाडी कहाँ आइपुग्दैछ र कहाँ कहाँ जाँदैछ भन्ने कुरो अग्रिम जानकारी त्यसबाट नै उपलब्ध हुने भएकोले
भनेको जिपिएस सिस्टम पनि जडित छ।
जिपिएस नै जडित छ यसमा।
ओके, जिपिएस जडित भएपछि त्यसको कस्ट, जिपिएस को कस्टिङ कति लाग्दो रहेछ, केही जानकारी पाउनु?
जिपिएसको विषयमा यस्तो भयो, जिपिएस चाहिँ किन भन्दा हाम्रो कम्पनीले सौजन्य उपलब्ध गराएको हामीलाई।
ए,
अब कम्पनीले सौजन्यलाई हामीले पनि त्यसमा प्राइसको रूपमा सोध्न नमिल्ने,
भन्नु भएन। भनेपछि गाडीभित्रै उहाँहरूले फिट गरेर दिनुहुन्छ, त्यही चिज भयो। हामीले खालि सिम कार्डहरू राखेर वाइफाई पनि हुन्छ त्यो गाडीभित्र, पब्लिकले गाडी वाइफाई युज गर्न पाउँछ।
राखेर युज मात्र गर्छौँ हामीले। वाइफाई हुन्छ। वाइफाई चाहिँ हामीले यस्तो गरेका छौँ, त्यसमा सम्पूर्णलाई हामीले एउटा अगाडि गाडीबाटै उपलब्ध हुने भनेर हामीसित विभिन्न कम्पनीहरूले पनि सहकारी गरिरहनु भएको छ र हामीले पनि अगाडि बढाएका छौँ।
यहाँ एकजना साथीले सोध्नुभयो भर्खरै, स्था भनेर छोटकरीमा नाम छ, सुन्दर यातायातको अफिस चाहिँ कहाँ छ त अरे? सुन्दर यातायातको अफिसको बारेमा बताइदिनुहोस् न, उहाँलाई त्यो जानकारी।
सुन्दर यातायात अहिले माइती घरमा छ, माइती घर मण्डलाको अगाडिपट्टि छ। अगाडिपट्टि सुन्दर यातायात प्रणालीको राम्रै अफिस देखिन सकिन्छ, त्यहीँ मण्डलाबाटै राम्रो अवलोकन गर्न सकिनेछ।
अनि यो सवारी साधन सहरमा गुडिसकेपछि यसले एउटा रिभोल्युसन लिएर आउने कुरा पक्का भयो। हाम्रो सहरमा र हाम्रो समाजमा थुप्रै अपाङ्गता भएका व्यक्तिहरू पनि हुनुहुन्छ।
त्यस्तोमा चाहिँ के छ सुन्दर यातायातको?
हामीले अपाङ्गलाई विशेष सिटको व्यवस्था गरेका छौँ र पहिला हाम्रो चलन के थियो भने काठमाडौँमा अपाङ्ग भनेर लेखिने थियो, हामीले त्यो गरेनौँ यसपालि। किन अपाङ्ग पनि एउटा हामी जस्तै नर्मल दाजुभाइ हुन्, उहाँहरूलाई पनि किन त्यो भिन्नता देखाउने भनेर सिटमै क्या त्यो सिटमै पहिला त उतैबाट तयारी भएर आउँदा अपाङ्ग रहित सिटमा चाहिँ कोही बस्न नमिल्ने भनेर हामीले सिटै त्यस किसिमले तयारी गरेका छौँ। अब त्यसमा व्हिलचेयर पनि उहाँहरूको हुने भएको त्यसलाई त्यही साइडमा एउटा राख्न पनि मिल्ने र राख्न मिल्छ।
व्हिलचेयर पनि राख्न मिल्छ। ओके।
अनि बैशाखी उहाँहरूसित छ भने बैशाखीलाई राख्न हामीले अर्को एउटा क्लिप राखेका छौँ। त्यो क्लिपमा बैशाखी राख्दा उहाँ नर्मल हामी जस्तै बसेर यात्रा गर्न सक्नुहुन्छ र उहाँले यात्रा गर्ने सिटमा चाहिँ चारवटा बेल सिस्टम पनि राखिदिएका छौँ हामीले त्यहाँ।
ए
भोलि बेल लगाएर भोलि यात्रा गर्ने क्रममा केही खाल्टो होला केही होला उहाँको जिउ हल्लिन सक्ने भएर त्यो बेल लगाएर बस्नु पनि उहाँ सक्नुहुन्छ।
भनेको प्लेन जस्तै बेल्टहरू छ, सिट बेल्ट छ।
त्यस्तै हो, सिट बेल उहाँहरूलाई मात्र व्यवस्था छ त्यो चाहिँ,
ओके, त्यो चाहिँ अपाङ्गता भएका व्यक्तिहरूको लागिको विशेष सिटमा मात्रै, बिरामीहरूको लागि मात्रै छ।
र बिरामीलाई विशेष गरी
ओके, रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो आवाजको दुनियाँको साथीले प्रस्तुत गर्ने कार्यक्रम घुम्ने मेच प्रत्येक बुधबार बिहान 9:15 बजे र शनिबार बिहान 9:15 बजे यहाँहरूको सेवामा आउने यो कार्यक्रम रेडियो कान्तिपुरमा तपाईँ सुन्दै हुनुहुन्छ। विविध विषयसँग सम्बन्धित पारेर कुरा गर्छौँ, तर आज हाम्रो जीवनसँग एउटा सम्बन्धित र खास गरिकन नेपालको पैसा विदेशमा जान रोकिनुपर्ने अवस्था आओस् र व्यापार घाटा कम हुँदै जाओस् र हरेक मानिसले विद्युतीय सवारी साधन र विद्युतसँग सम्बन्धित सम्पूर्ण चिजहरू प्रयोग गरून् भन्ने हाम्रो यो चाहना, यस अर्थमा गभर्मेन्टको चाहना पनि हामीले बुझ्नु जरुरी छ कि अब हामी 1 देखि 1.5 वर्ष पछाडि विद्युत देशलाई चाहिने भन्दा बढी उत्पादन गर्न सक्षम हुनेछौँ। त्यस पछाडि हामीले खाना पकाउनेदेखि लिएर सारा चिज विद्युतबाट गऱ्यौँ भने हाम्रो जुन ग्यासमा पैसा जान्छ, जुन हाम्रो पेट्रोलमा पैसा जान्छ, जुन हाम्रो डिजलमा पैसा जान्छ अथवा अन्य चिजमा पैसा जान्छ, त्यो पैसा जान रोकिन्छ। यही होइन त?
यो रोकिन्छ।
यो गाडी लिएर आउँदाखेरि कति दाम पर्ने रहेछ, के छ यसको?
अहिले हामीले गाडीको मूल्य चाहिँ 1 करोड 62 लाख परेको छ। यसमा चाहिँ नेपाल सरकारले जोडिने 5-15% पनि यसमा गाभिएको छ, तिरेकै हुन्छ यो गाडी।
ए, कर पनि तिरेको हुन्छ।
यसमा हामीले त्यति तिरेर ल्याउँदा पनि खास गाडीको मूल्य विद्युत संसारभरि नै विद्युतीय सवारी साधन महँगो पर्ने हुन्छ। सञ्चालनमा सस्तो, किन्दा महँगो स्वाभाविकै हो। भोलि पर्सि पनि घट्दै जाला। विश्वव्यापी विद्युतीय सवारी साधनको माहौल बढ्दै गएको छ र हाम्रो दुईवटा छिमेकी राष्ट्र चाइनाले 40% विद्युतीय सवारी साधनमा अगाडि बढिसक्यो भने हाम्रै अर्को छिमेकी राष्ट्रले झन् नै 5 देखि 15%को टार्गेट लिएर अगाडि बढ्ने क्रममा छ र हामी दुईवटा हाम्रो विशाल देशहरूको बिचमा हामी छौँ।
बढिसकेको छ।
उहाँहरूले उपयोग गर्ने सवारी साधन र हामीले उपयोग गर्ने सवारी साधन एउटै हुँदै गयो भने सहज रूपमा घट्ने महसुस हामीले पनि गरेका छौँ।
यहाँ एउटा प्रश्न साथीभाइहरू सोधिराख्नु भएको छ, निकै धेरैको प्रश्न छ। यो यातायात चाहिँ कहिलेदेखि सुरु हुन्छ? यो त मैले अघि नै भनिसकेँ, भाद्रको पहिलो साताबाट चाहिँ काठमाडौँमा सुरु हुन्छ, त्यसपछि बिस्तारै देशको अन्य भागहरूमा पनि लिएर जाइन्छ। दसैँ अगाडि करिब करिब एक प्रकारको सेट भइसक्छ, होइन त? अर्को उहाँले सोध्नुभयो, यो यातायातको साधनको टिकाउको आधारहरू के के हुन्? यो चाहिँ नरेन घिसिङले सोध्नु भएको छ।
यसमा चाहिँ विद्युतीय सवारी साधनमा हाम्रो प्राविधिकहरू हाम्रो इन्जिनियरले डिजाइन गरेको भएर त्यहाँ कुनै पनि समस्या आयो भने आफूले उत्पादन गरेको र आफूले भनेअनुसारको सामान फिट गर्न हाम्रो इन्जिनियर पनि एकदम दक्ष हुनुहुन्छ। उहाँहरू पनि मित्र राष्ट्र चाइनाको बिएके कम्पनीले 6-6 महिना लगेर उहाँलाई प्राविधिक ट्रेनिङ दिएर पठाउनु भएको छ र उहाँहरूले पनि यहाँ उत्पादन गरिसक्नु भएको छ। उहाँहरूले आफ्नो सहयोगीहरू पनि राम्रोसित उत्पादन गरिसकेको भएर अब त्यही चाहिने सामान युरोप जाँदा, अमेरिका जाँदा, विशेष राम्रो राम्रो सुविधा सम्पन्न देशहरू जाँदा टिक्ने, हाम्रो देशमा किन नटिक्ने त भन्दा त्यहीँभित्र त हामीभित्र पनि केही त्रुटि त होला। त्यो त्रुटि पनि हाम्रो प्राविधिकले एकदम मनन गरेर अब भन उदाहरणको लागि हाम्रो बिएके कम्पनी जो हाम्रोसितै भएको अहिले उहाँ चिल्लीमा चल्छ, जहाँ हाम्रै हिसाबको गाडी चल्छ, त्यो गाडी र हामीले ल्याएको गाडीमा केही फरक छैन। हामीले ल्याएको गाडी नेपाली स्टाइलमा अलिअलि बनेको छ भने उता ल्यायो भने युरोप सिस्टममा बनेको छ, त्यो भिन्नता छैन। अब हामीले पनि एउटा कुरो के गर्नु पर्यो भने चाइनिज गाडी सामान भन्दामा बिग्रिन्छ है भन्ने चाहिँ भएन क्या। त्यहाँ संसारमा अरू देशमा लग्दा त्यही किनिन्छ। अब हाम्रा दाजुभाइहरू विदेशमा हुनुहुन्छ, उहाँहरूले हामीलाई गिफ्ट भनेर विदेशबाट केही पठाउनु भयो भने मेड इन चाहिँ चाइना लेखेको हुन्छ, त्योभन्दा त्यहाँ पनि त बिग्रिनु पर्ने, त्यहाँ पठाएको र हामी पठाएको के फरक त हुने छैन।
सही।
र हाम्रो गाडी आफ्नै प्राविधिकबाट निगरानी भएर बनेको भएर हामी यो कुरामा चाहिँ ढुक्क छौँ।
ओके, यहाँ केही मजाको प्रश्नहरू छ। फेरि यहाँ अहिले भर्खरै सायद प्राइस भनेपछि महँगो हुन्छ होला भनेर भन्नुभएको छ, महँगो हुँदैन भन्ने अघि नै कुरा आइसक्यो। अन्य तेलबाट चल्ने सवारी साधनभन्दा 25 देखि 30% सस्तो भाडा हुन्छ भन्ने कुरा चाहिँ उहाँले भन्नुभएको छ। जानकारी गराउँछु म एकछिन फेसबुकका साथीहरूको जवाफ आफ्नो तर्फको लागि। काठमाडौँ भ्यालीभित्र मात्र हो कि लामो दूरी पनि यसले यात्रा गर्न मिल्छ भनेर उहाँले सोध्नु भएको छ।
हामीले अहिले तत्कालको लागि काठमाडौँ उपत्यका जस उपत्यकाभित्र मात्र सञ्चालित गरिन्छ, जहाँ रिङ रोड भनिन्छ यो शब्दलाई। अनि त्यसपछि हामी मुख्य सहरहरू 1 नम्बर प्रदेशको पनि केही सहरहरूमा हामी सञ्चालन गर्नेछौँ, जस्तै विराटनगरबाट काँकरभिट्टा, धरान, इटरी यस्ता मुख्य सहरहरूमा हामी सञ्चालन गर्नेछौँ भने हामी 5 नम्बर प्रदेशको पनि बुटोलबाट हामी बुटोलको मुख्य सहरहरूमा 5 नम्बर प्रदेशको मुख्य सहरहरूमा हामी सञ्चालन गर्नेछौँ। यसै गरी हामीले 7 नम्बर प्रदेशको पनि धनगढीबाट महेन्द्रनगरलाई हामीले टार्गेट लिएर अगाडि बढिरहेका छौँ। यसमा चाहिँ लङ टुर भनेर काठमाडौँबाट पोखरा होइन, काठमाडौँबाट बुटोल होइन, काठमाडौँबाट विराटनगर होइन, त्यहीँभित्रका सीमित सहरहरूमा सञ्चालित हुने सिटी बसको नजिकका सहरहरूमा मात्र सञ्चालित हुनेछ।
सिटीभित्र र नजिकका नजिकका वरपरका साना सहरहरूमा मात्रै हुन्छ। ओके, यो चाहिँ विकास दाहालजीले सोध्नु भएको थियो अघि। अनि अहिले भर्खरै अरूले एउटा दुर्गा सुवेदीले लेख्नुभएको छ, सुन्दर यातायात नाम पनि सुन्दर रहेछ, काम पनि सुन्दर होस् है, शुभकामना अरे अघि।
उहाँलाई हाम्रो पनि विशेष शुभकामना छ। हामी तपाईँको भावनालाई टेकेर तपाईँको भावनालाई हामीले शक्तिमा बदलेर अगाडि बढ्ने नै छौँ।
र यी कार्ड टच सिस्टम भए राम्रो भनेर पुरन याम्फू रोमियोले लेख्नुभएको छ। कार्ड टच सिस्टम भन्नुभयो, अब त्यसको बारेमा अलिकति बताइदिनु, अघि भनिसकेका छौँ तैपनि उहाँले
तपाईँलाई हामीले अघि पनि भनिसकेका छौँ, कार्ड भनेको तपाईँले हाम्रो गाडीमा कुनै पनि ठाउँबाट झन्डै नै 15 मिटर अगाडिबाटै कार्ड देखाइदिनु भयो भने हाम्रो त्यहाँ लिइसक्छ कार्डमा। कार्डले तपाईँलाई समस्या पर्ने छैन र नलिने बित्तिकै पनि तपाईँलाई त्यहाँ तत्काल जानकारी भएपछि तपाईँको कार्ड एक्टिभ भएन भनेर हाम्रो सहचालकज्यूहरूले तपाईँलाई भन्ने नै छ। त्यो कार्डमा चाहिँ अहिले अब नेपालमा पहिलोचोटि भएर हामीले तपाईँलाई अब सबै यस्तो हुन्छ, केही समय त बुझाउन पनि लाग्छ र केही समय देखाउन पनि लाग्छ।
केही समय लाग्छ, केही समय।
किन भन्दा अब हाम्रो कताबाट ठाडोबाट देखाए कार्ड लिन्न, सिधै देखाउनु पर्ने हुन्छ। अब त्यो पनि हाम्रो भनौँ हामीले पनि सिक्दैछौँ। अब हामीभन्दा पहिला विदेश गएर आउनुभएका दाजुभाइलाई सबैलाई थाहा छ यो कुरा सहज होला भन्ने महसुस गरेका छौँ।
यहाँ केही साथीले भन्नुहुन्छ जताभावी रोक्ने र यात्रु ओह्राल्ने काम त हुँदैन होला नि, कि कस्तो सिस्टम छ अरे?
हामी नेपाल सरकारले दिएको निर्धारण ठाउँभन्दा अन्त गाडी रोक्ने छैनौँ र हाम्रो गर्दा पनि हामीले 30 सेकेन्डभन्दा 40 सेकेन्ड हाम्रो गाडी हुँदैन, रोक्नै मिल्ने अवस्था छैन। हामीले पार्किङमा मात्र हामी रोक्छौँ र जो नेपाल सरकारले जहाँ यात्रु उतार्न र चढाउन दिएको गन्तव्यलाई नै हामी फलो गर्दै जानेछौँ।
ओके, रेडियो कान्तिपुर रेडियो राष्ट्रको यो हो कार्यक्रम घुम्ने मेच। प्रत्येक बुधबार र शनिबार आउने यो कार्यक्रममा आज हामी नेपालमा विद्युतीय सवारी साधन ल्याउन लागेको सुन्दर यातायातका अध्यक्ष भेषबहादुर थापासँग कुराकानी गरिरहेका छौँ। सहरमा चल्ने र अन्य काठमाडौँ उपत्यकाभन्दा बाहिरका सहरहरूको लागि पनि टार्गेट गरेर दसैँ अगाडिसम्म धेरै अगाडि थुप्रै सेवा दिने खालका बसहरू लिएर आउने यो सुन्दर यातायातका बारेमा विभिन्न कुराहरू आइसकेको छ। कार्यक्रम यस्ता अत्याधुनिक अत्यन्तै सही सुविधायुक्त सवारी साधनको थालनी हुनु गौरवान्वित महसुस हुनुपर्छ। सिङ्गापुर हङकङमा पनि यस्तै छ भनेर राज साउद बास्तोलाले लेख्नुभएको छ। तपाईँहरूको शुभकामना हामी अब धेरै नै पाइसकेका छौँ, धन्यवाद छ। अनि पहाडतिर गुड्छ कि गुड्दैन हौ भन्नुभएको छ यहाँ फेरि एउटा साथीले।
हामीले पहाडको लागि गुड्ने व्यवस्थामा अलि हाम्रो बाटोको पनि नपुग्ने, यो गाडीहरूलाई अलिकति बाटोको टर्निङ बढी मात्रामा चाहिने भएकोले हामीले तत्काललाई अहिले छैन।
सानो बाटो।
हामी अब भनौँ नेपाल सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू, मुख्यमन्त्रीज्यूहरूले जुन सहज भूमिकाबाट अगाडि बढिरहनु भएको छ, त्यो सहज भूमिका भयो भने केही वर्षभित्र हामीले त्यसलाई पनि नेपाली प्राविधिकहरूको रोबरमै डिजाइन गरेर हामी अगाडि बढ्न चाहिँ हामीले त्यो पनि सोच लिएका छौँ। तर तत्कालको लागि त्यो सोचभन्दा चाहिँ हामी अलिकति परै छौँ।
अब कुरा गर्दा गर्दै यो सवारी साधन सहरमा गुडिसकेपछि तपाईँले कानुनी प्रक्रिया कसरी अपनाउनु पर्दो रहेछ? तपाईँलाई पहिलाको सिन्डिकेट प्रणाली थियो पहिला, अहिले त्यो छ कि छैन? अब हामीले एउटा जानकारी त्यो दिनु पर्यो, किन तपाईँहरू त यातायात व्यवसायी, त्यो भएको हुनाले एउटा सिन्डिकेट प्रणाली थियो कि थिएन, यसले तपाईँलाई असर गरे कि गरेन? र अन्य यस्ता प्रकारका सवारी साधन जस्तो कि मैले एउटा कार किने इलेक्ट्रिक भेहिकल भने तपाईँको चार्जिङ स्टेसनमा गएर चार्ज गर्न मिल्छ कि मिल्दैन?
यस्तो छ। अहिले सिन्डिकेट पूर्ण रूपमा तोडिएको सरकारी पक्षबाट पनि घोषणा भएको छ र अहिले विभिन्न कम्पनीहरूले गाडी सञ्चालन गरेकै देखिन्छ। यसलाई सिन्डिकेट तोडेकै मान्नुपर्दछ। यो सरकारको पहिलो जनताप्रति उपहारै भन्नु पर्यो। हामी पुराना गाडीहरूमा यात्रा गर्नुपर्नेमा अहिले सहज भूमिका विभिन्न कम्पनीले सहज भूमिकामै गाडी यात्रा गराउन पाइने भएको छ र हामीलाई पनि अब त्यो सञ्चालन गर्ने बेलामा अघि पनि मैले भनिहालेँ ठुलो कठिनाइ थियो। हामीले यतिसम्म कि विद्युतीय सवारी साधन सञ्चालन गर्छौँ भन्दाखेरि हाम्रा उच्च पदस्थ अधिकारीहरूलाई बुझाउन पनि हामीलाई सकेनौँ। कसरी चल्छ, बाटोमा पोल छैन, बाटोको अवस्था यस्तो छ,
ए, उहाँलाई लाग्यो कि त्यो ट्रली बस देखेको त्यही ट्रली बस जस्तै पोल चाहिन्छ।
ट्रली बस जस्तै हुनेछ भने अनि होइन यस्तो यस्तो हुनेछ, यस्तो यस्तो हुनेछ भनेपछि अनि त्यसपछि हामीले बिएके कम्पनीको विशेष प्राविधिक टोली र हाम्रो पचुगलमा रहेको बिएको कम्पनीको प्राविधिक टोली सहित हामीले ल्याएर उहाँहरूलाई सम्पूर्ण भन्यो यो हो, यो हो, चलाउनु यस्तो हो भनेपछि अनि हामीले केही सञ्चार सहयोगी सञ्चार पत्रकारज्यूहरूको सहयोग लिएर हामीले स्पोर्ट पनि त्यो गाडी यसरी कुद्छ भनेर चाइनामै लगेर पनि हामीले देखाइसकेपछि केही सहज भयो र त्यही सहजको स्वरूपमा हामीले उहाँहरूलाई पटक पटक भन्दा चाहिँ होइन विद्युतीय सवारी साधन हामीले पनि चलाउनु पर्छ है भन्ने उहाँहरूको मान्यता भयो।
देखाइसक्यौँ हजुर।
निजी स्तरबाट विद्युतीय सवारी साधन हामी नै पहिलो भएकोले हामीले आफैले बाटो खन्दा अगाडि बढ्ने क्रममा चाहिँ हामीले केही ढिलाइ भयो। बाटो खन्ने क्रममा काहीँ पुल पनि यस्ता पुल आयो कि त्यो तोड्नलाई हामीलाई 4 महिना आफै ब्याक हुनुपर्ने अवस्था पनि आयो। अनि यसको लागि सम्माननीय प्रधानमन्त्रीज्यूले लाई हामीले उहाँलाई सजीकरण गरिसकेपछि उहाँबाट पाएको जोस नै अहिलेको हाम्रो अन्तिम जोस नै भन्नुपर्छ। उहाँको सजीकरणले गर्दा नै हामीले भदौको पहिलो साता सेवा दिन्छौँ।
ए जर्मनीबाट सानो भाइ मरठाले लेख्नु भएको छ, जर्मनीमा पनि यस्तै सेवाहरू छ है दाइ, यस्तै सिस्टम निकाल्नुपर्छ नेपालमा पनि भनेर भन्नुभएको छ। त्यस्तै यहाँ काठमाडौँको पुरानो माइक्रो बसहरूको के हुन्छ भन्नुभएको छ, त्यो हामी सम्बन्धित निकाय होइन, त्यो गभर्मेन्टले गर्ने कुरा हो। एकपल्ट चार्ज गरेपछि कति किलोमिटर, अघि नै कुरा आयो 268 किलोमिटर। पहिला विद्युत पुर्याऊ भनेर भन्नुभएको छ कसैले। विद्युत त डेफिनेटली गभर्मेन्टले हामीलाई चाहिँ दिन सुरु गरिसकेको छ। अहिले लोड सेडिङ पनि अलमोस्ट जिरो लेभलमै छ र केही वर्षपछि होला भन्ने हामीलाई लाग्छ। धनकुटामा गुड्छ कि गुड्दैन भन्नुभएको छ, धरानसम्म गुड्छ मित्र, विराटनगर काँकडभिट्टाबाट त्यहाँसम्म जाने, त्यहाँबाट चाहिँ अहिले हाललाई चाहिँ अर्को गाडी चाहिँ प्रयोग गर्नु पर्ला, कुनै दिन आउला त्यो दिन। ओके, आजको यो कार्यक्रममा धेरै जानकारी दियौँ भन्ने मलाई लाग्छ। भेषबहादुर थापा सर, केही छुटेको छ जो प्राविधिक हिसाबले मलाई थाहा नभएका कुरा भने विद्युतीय सवारी साधनको बारेमा बताइदिनुहोस्।
विद्युतीय सवारी साधन हामी चढ्दा पनि एउटा कुरो वातावरण मैत्री हुनेछ। यसमा सुविधा सम्पन्न 70 जनाले यात्रा गर्दा पनि कसैसित कसैले टच गर्नु पर्ने छैन। र यो गाडीको हामीले विशेषता भनेको कुनै पनि अरू गाडीमा पछाडि बस्ने यात्रुहरू पनि अलि हिचकिचाउने भएको, यो गाडीमा चाहिँ यात्रुहरू भएसम्म पछाडि बस्न खुसी हुनुहुन्छ उहाँहरू।
किन किन?
किन भन्दा यो पछाडि बसेर उहाँले बाहिरी सिनहरू पनि राम्रोसित देखिने र पछाडि बसेको सिटले हाम्रो चालकभन्दा माथि देखिने हुन्छ। उहाँ
ए भनेको अर्थ त्यो चाहिँ हाइट छ, सिनेमाको हल जस्तो तल।
हाइट छ, सेम छ। त्यसमा दुई खण्ड हामीले विभाजित गरेका छौँ र एकदम सहज छ। र उभिएर यात्रा गर्नेलाई पनि तलपट्टि हामीले एकदम प्यासेज ठाउँ छ हाम्रो,
मैले एउटा पत्रिका अनलाइन एउटा अनलाइन पोर्टलमा मैले चाहिँ हेरेको थिएँ तपाईँको कुरा कि त्यहाँ के भनिएको थियो भने 40 जना बस्न मिल्छ, 30 जना उभिन मिल्छ र उत्रिँदाखेरि एक्लै अर्कालाई छुनु पर्दैन भनेको त्यत्रो स्पेसियस छ त्यो।
पर्दैन। त्यत्रो छ। हामीले सिटलाई भन्दा पनि ग्यापलाई बढी ठाउँ दिएका छौँ। किन सिटमा यात्रा गर्दा गर्दा किन भन्दा यता छुने यता छुने सिट मात्र बढाएर गाडी झन् साङ्ग्रो बनाउनु भन्दा उपत्यकाभित्र त चल्ने गाडीहरूमा त सिट छोडिदिनु पनि राम्रो हुन्छ। र अहिले हामीले अब एउटा हामीलाई अहिले जटिल समस्या नै भन्नुपर्छ, ऊर्जा मन्त्रालयबाट मन्त्रीज्यू सकारात्मक हुनुहुन्छ र त्यहाँका कर्मचारीहरू चाहिँ सचिवहरू, सचिव पनि सकारात्मकै भेटिन्छ। त्यहाँका अर्को एउटा विद्युत निर्धारण टिम चाहिँ कस्तो छ भने किन अहिले गर्न पनि पछि गर्दा पनि हुन्छ भने एउटा रोक्ने काम छ। उहाँहरूलाई म यही लोकप्रिय कार्यक्रम कान्तिपुर एफएम मार्फत के भन्छु भने हजुरहरूले छिटोभन्दा छिटो सहजीकरणतर्फ अगाडि बढिदिनु पर्यो।
हो।
माहौल विद्युतीय सवारी साधनमा भइसकेको छ। प्रधानमन्त्रीज्यूले पनि युग सुरु भएको घोषणा गरिसक्नु भएको छ। युगलाई प्रधानमन्त्रीज्यूले देख्नुभएको लक्ष्यलाई नेपाल सरकार र निजी स्तरबाट पनि केही पाइलोहरू सहजीकरण गरेर अगाडि बढ्नलाई यहाँहरूले पनि सहजीकरण गरिदिनुहुन्छ भन्ने आशा लिएको छु मैले।
धन्यवाद भेषबहादुर थापा सर, धेरै राम्रो कुराहरू दिनुभयो। कार्यक्रमको अन्य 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 प्रकारका कार्यक्रमहरू रेडियो कान्तिपुरका कार्यक्रमहरूमा जब यो न्यू तपाईँहरूको बस सडकमा गुड्न थाल्दछ त्यसपछि फेरि एकचोटि हामी कुरा गर्नेछौँ, तपाईँका इन्जिनियरहरूसहित एकपल्ट कुरा गर्नेछौँ, किनभने यो नयाँ चिज हो र मानिसले थाहा पाउनुपर्छ भन्ने हाम्रो मान्यता छ। र खुसीको कुरा आज यहीँ अनाउन्स गर्छु कि रेडियो कान्तिपुरलाई यो सुन्दर यातायातको इलेक्ट्रिक भेहिकलमा रेडियो कान्तिपुर मात्र सुन्न सकिन्छ। देशभरि चल्ने सुन्दर यातायातका गाडीहरूमा रेडियो कान्तिपुर सुन्न सकिन्छ। यो तपाईँको लागि हामीले दिन सकिएको सेवा यो हो र यसमा तपाईँले हामीसँग हातेमालो गरिदिनु भएकोमा बेस सर तपाईँलाई धन्यवाद छ।
अनि यहाँलाई पनि धन्यवाद। हामीले पनि किन भन्दा विभिन्न टुनहरू चेन्ज गर्दै जाँदा गाडीमा पनि त्यो समस्या हुन्छ, एउटै लगाउँदाखेरि सहज सूचना जाने र हाम्रा दाजुभाइहरूले पनि अब हाम्रो गाडी यही गाडी नै हाम्रो विभिन्न देशका प्रमुख सहरहरूमा सञ्चालित हुँदा एउटै गर्दाखेरि सहज भूमिका हुने र सूचना पनि तत्काल पुग्न सक्ने भएकोले हामीले त्यसलाई सहजीकरण लिनको लागि हामी कान्तिपुर एफएमलाई सहजीकरण गर्नको लागि उहाँ अनुरोध गरेका छौँ।
सही। जान सक्ने भएको हुनाले
हाम्रो अनुरोध पनि यहाँले स्वीकार दिनुभएको भए कान्तिपुर एफएम तथा एफएम परिवारलाई मेरो तर्फ तथा सुन्दर यातायात प्रणाली र सुन्दर यातायात सञ्चालक समितिको तर्फबाट मैले यहाँलाई धन्यवाद दिन चाहन्छु।
हस्, thank you very much. आज हामीलाई समय दिनुभयो त्यसको लागि धन्यवाद छ।
यहाँलाई पनि विशेष धन्यवाद।
आजको यो कार्यक्रम घुम्ने मेजबाट म आवाजको दुनियाँको साथी दिनेश डिसी पनि बिदा माग्दछु। यो कार्यक्रम पक्कै पनि तपाईँहरूको लागि फलदायी रह्यो होला, ज्ञानवर्धक रह्यो होला र केही जिज्ञासाहरू मनमा रह्यो होला भन्ने मलाई लागेको छ। र चाँडै भदौको पहिलो साताबाट सहरमा आउने, काठमाडौँ उपत्यकामा सुरु हुने त्यो विद्युतीय सवारी साधन सुन्दर यातायातमा तपाईँ रेडियो कान्तिपुरलाई अवश्य पनि सुन्न सक्नुहुनेछ। र त्यो भन्दै सहज रूपमा वातानुकूलित एयर कन्डिसन्ड गाडीमा अरू गाडीमा भन्दा कम दामसहित कम पैसा तिरेर यहाँले काठमाडौँको यात्रा गर्न सक्नुहुन्छ भदौमा। यति भन्दै आज कार्यक्रमबाट बिदा माग्छु। नमस्कार।
रेडियो कान्तिपुर, रेडियो राष्ट्रको।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।